आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम इनर्जी टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम इनर्जी टकमा हामी नेपालको ऊर्जा क्षेत्रका विभिन्न पक्षमा छलफल, कुराकानी, रिपोर्टहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको प्रसङ्ग अलि फरक हुन सक्दछ। दर्शकहरू, विश्वमा अहिले जुन पृथ्वीको तापक्रम बढ्ने क्रम जारी रहेको छ र जलवायुमा जुन परिवर्तन आएको छ, यो विश्वका लागि चिन्ताको विषय भएको छ। यो विषयले हरेक क्षेत्र प्रभावित बनेका छन् र अहिले मौसमी बेमौसमी वर्षा हुन थालेको छ, बेमौसमी हिमपात हुन थालेको छ, वर्षा कम हुन थालेको छ, जल प्रवाह कम हुन थालेको छ र बेमौसमी वर्षा र हिमपातले पनि ठूलो क्षति पुर्याउने गरेको देखिन्छ। र जलवायुको परिवर्तन, जलवायुमा आइरहेको परिवर्तन विश्वको ऊर्जा उत्पादनको क्षेत्रमा पनि एउटा गम्भीर समस्याको रूपमा देखिन थालेको छ र जलविद्युत आयोजनाहरू यसबाट प्रत्यक्ष रूपमा प्रभावित बन्न पुगेका छन्। अहिले जल प्रवाह कम हुन थालेको छ। यस वर्ष नेपालमा पनि सुक्खा याममा तुलनात्मक रूपमा नदीहरूमा कम पानी बग्यो र यसले जलविद्युत उत्पादनमा असर पर्न गयो। आज हामी जलवायुमा आइरहेको परिवर्तनले नेपालको खास गरी जलविद्युत उत्पादनमा परिरहेको प्रभाव, यसबाट सावधानी अपनाउनु पर्ने आवश्यकता, गर्नुपर्ने काम, सरकारको भूमिका र निजी क्षेत्रले अपनाउनु पर्ने सावधानी लगायतका बारेमा कुराकानी गर्नेछौँ। र आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ जलवायुविद, जल तथा मौसम विज्ञान विभागका पूर्व महानिर्देशक एवं नास्टका प्राज्ञ डाक्टर मदनलाल श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ जलविद्युत व्यवसायी इपानका उपाध्यक्ष इन्जिनियर आनन्द चौधरी हुनुहुन्छ। आउनुहोस्, उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्ने अनुमति चाहन्छु। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
नमस्ते सर। चौधरी सर, कार्यक्रममा हार्दिक स्वागत छ। नमस्ते सर। कुराकानी सुरु गरौँ डाक्टर साहबबाट।
हजुर,
जस्तो अहिले डाक्टर साहब, अब संसारभरै यो चिन्ताको विषय छ, चर्चा भइराखेको छ विश्व रङ्गमञ्चमा पनि। अब अन्तर्राष्ट्रिय हाइड्रो एसोसिएसनले पनि गत वर्ष 2023 मा मौसममा आएको परिवर्तनले यो ऊर्जा उत्पादन, जलविद्युत उत्पादन प्रभावित बन्यो भनेर उसको रिपोर्ट पनि छ। यी प्रभावहरू जलविद्युतमा, जलवायुमा आइरहेका प्रभावहरू अब एसिया, अफ्रिका, ल्याटिन अमेरिका, उत्तर अमेरिका यीमा फरक फरक छ। नेपालको सन्दर्भमा कस्तो देखिन्छ डाक्टर साहब?
धन्यवाद। अब जलवायु परिवर्तन यो विश्वव्यापी रूपमै छ।
हजुर,
अब त्यसको मुख्य कारण नै अब हरितगृह ग्यासको चाहिँ उत्सर्जन हो।
हो,
अब त्यसको लेखाजोखा गर्न थाल्यौँ भने अब संसारकै लेखाजोखा गर्न थाल्यो भने नेपालको उत्सर्जन नगण्य नै छ है।
हजुर हजुर
अब त्यसकारण चाहिँ हामीले उत्सर्जन नगरेको हरितगृह ग्यासले गर्दाखेरि जुन यो पृथ्वी तात्ने क्रम बढेको छ त त्यसको चाहिँ बढी भुक्तभोगी चाहिँ नेपाल नै भएको जस्तो लाग्छ।
हजुर
नेपाल र नेपाल जस्तै अरू यो हिमाली उच्च भेगमा रहेका जुन देशहरू, त्यस कारण चाहिँ अब हामी कहाँ चाहिँ मुख्यतया चाहिँ अब जलविद्युतकै यदि कुरा गर्ने हो भने अब त्यसलाई चाहिने त पानी नै हो।
हजुर, पानी नै हो,
पानी दुई किसिम, एउटा चाहिँ वर्षेनी पाउने यो ऋतुगत रूपमा आउने जुन वर्षा छ, जस्तै अब अहिले केही हप्तामा मनसुन आउँदैछ होइन, अहिले बे अफ बङ्गालमा, अन्डमान र मद्रासतिर मनसुन आइसकेको छ।
वर्षा, हजुर हजुर
त्यही क्रममा चाहिँ हामी पनि आउँछ, पानी पर्छ। यो चाहिँ वर्षेनी हुने एउटा नियमित प्रक्रिया हो है।
हजुर,
अब त्यसको साथै पनि त्यो वर्षा हुँदाखेरि हिम यो हिउँको रूपमा जुन
जम्मा हुने, हजुर
जम्मा हुन्छ त्यो चाहिँ अब उच्च हिमाली भेगहरूमा जुन जम्मा हुन्छ त्यो त हाम्रो लागि एक किसिमको चाहिँ त्यो ब्याङ्क जस्तो हो कि पानीको ब्याङ्क जस्तो हो।
हजुर
चाहिने बेला आउने लिने, नचाहिने बेला चाहिँ त्यहाँ थुप्रेर बस्छ। तर अब अहिलेको हिसाबले हाम्रो के भयो भन्दाखेरि अब अघि तपाईँले भन्नुभयो अनुसार यसपालिको हिउँदमा त्यस्तो साह्रो पानी परेन।
हजुर
त्यस कारण हामी कहाँ भएको जुन यो मौसमलाई चाहिँ खास गरी डाइरेक्टली जुन असर पार्ने चाहिँ यो हाम्रो संसारमा ग्लोबली हुने जुन किसिमको प्रक्रियाले पनि यसमा असर पार्छ। अब लास्ट इयरकै कुरा गर्ने हो भने, अब यो हिउँदकै कुरा गर्ने हो भने तपाईँको चाहिँ अब यो प्रशान्त महासागर चाहिँ तात्ने प्रक्रिया बढ्यो। हामी कहाँ एउटा अब मेरो चाहिँ अब 2000मा गरेको एउटा अध्ययन अनुसार प्रशान्त महासागर चाहिँ जब जब तात्छ तब तब प्रशान्त महासागर भनेको पूर्वीय प्रशान्त महासागर, यो साउथ अमेरिकाको जुन तटीय क्षेत्र त्यो तात्छ, हामी कहाँ चाहिँ वर्षा कम हुने गर्छ है। अब त्यसको अपोजिटलाई हामी चाहिँ जस्तै अब लानिना भन्छौँ, त्यसलाई एल्निनो भन्छौँ, त्यो तात्ने प्रक्रिया।
हजुर
अब लानिना भनेको चाहिँ त्यो चाहिँ चिसिने प्रक्रिया, त्यो चिसो हुँदाखेरि हामी कहाँ चाहिँ सरदरभन्दा बढी वर्षा हुने चाहिँ एक किसिमको त्यो हाम्रो चाहिँ अब भनौँ न यो क्लाइमेटोलोजी हाम्रो त्यस्तो छ।
हजुर हजुर।
अब गत हिउँदमा चाहिँ तपाईँको यो एल्निनो जुन छ त्यो तात्ने प्रक्रिया अलि प्रचुर भएको हुनाले त्यो पनि एउटा ठुलो, त्यसले पनि ठुलो भूमिका खेल्यो हामी कहाँ वर्षा कम हुनमा।
र पानी वर्षात भएन, पानीको बहाव कम भयो, बिजुली उत्पादन कम भयो र आपूर्ति, माग र आपूर्ति मिलाउन यस वर्ष निकै कठिनाइ पर्यो विद्युत प्राधिकरणलाई।
हजुर हो। अब त्यसलाई चाहिँ हामीले चाहिँ अलि अब अलि गहन गम्भीर नै हुनुपर्ने जस्तो लाग्छ कि।
हजुर हजुर
अब मैले त भनौँ न, अब हुन त अब मलाई त्यस्तो यो हाम्रो जलविद्युत जुन किसिमको यो प्लान्टहरूको जुन उसमा त्यसमा त मलाई धेरै ज्ञान त छैन, तर जहाँसम्म मलाई लाग्छ उहाँहरूले
हजुर। अब जलविद्युत र मौसममा आउने परिवर्तनलाई अब कम क्षति हुने हिसाबले अगाडि बढ्नुपर्ने आवश्यकता भयो अनि दुइटैको भूमिका भयो।
हो, अब त्यसको लागि त अब मौसम, हजुर मौसमलाई राम्रोसँग हामीले अध्ययन गरेन भने, मौसम र जलवायु, मौसम भन्दाखेरि दिनका दिन हुने अहिले हुने, जलवायु भनेको एउटा चाहिँ लामो अवधिमा हुने जुन किसिमको चाहिँ मौसमी प्रक्रिया छ त्यो, अब त्यसलाई राम्रोसँग अध्ययन गर्यो भने चाहिँ भनौँ न अब हाम्रो जलविद्युत प्लान्ट भने त 50-60 उसको आयु त धेरै छ नि, त्यस कारण अब अहिलेको मौसम मात्र हेरेर होइन कि अर्को 30 वर्षमा के हुन्छ त होइन।
हजुर हजुर हो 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 हो, त्यो विचार गर्नुपर्ने।
अब तर अहिले चाहिँ अब एक किसिमले चाहिँ राम्रो के छ भनेर भन्दाखेरि अहिलेको यो युगमा, यो वैज्ञानिक युगमा चाहिँ यो कम्प्युटरको चाहिँ द्रुत किसिममा विकास हुँदाखेरि हामीले फोरकास्ट गर्ने जुन प्रविधि पनि विकास हुँदै गएको छ। त्यस कारण अर्को चाहिँ 20-30 वर्षमा कस्तो हुन्छ भन्ने एक किसिमको सिनारियो, फोरकास्ट चाहिँ होइन, एउटा सिनारियो चाहिँ हामीले चाहिँ लिन सक्ने चाहिँ अवस्था चाहिँ छ।
हजुर, सिनियरहरू अनुमान गर्न सकिन्छ। हजुर हजुर चौधरी सर, अब प्रत्यक्ष प्रभाव देखियो अब जलविद्युत आयोजनाहरूमा गत वर्षको वर्षाको सुरुमै, आषाढको सुरुमै अब पूर्वी नेपालमा बाढी आयो, अकस्मातै बाढी आयो र कहिले नसुनेको जुन त्यहाँ मान्छेहरू हुनुहुन्थ्यो उहाँहरूले भनेअनुसार कहिले पनि नदेखेको त्यो हिसाबको बाढी आयो। 31वटा जलविद्युत आयोजनाहरू प्रभावित भए। अब यसलाई एक हिसाबले यो जलवायुमा आएको परिवर्तनकै एउटा प्रभाव हो भन्ने विश्लेषण गर्यो। कति कति जलवायु नेपालका जलविद्युत आयोजनाहरूमा कस्तो प्रभाव परिरहेको यहाँहरूले देखिराख्नु भएको छ?
होइन, विगत 4-5 वर्षदेखि भन्दाखेरि पनि हाम्रो करिब करिब 2014देखि जो भुइँचालोको एक वर्ष पहिलादेखि हामीले रेगुलरली करिब करिब हरेक वर्ष बर्खायाममा कुनै न कुनै जलविद्युत आयोजनाहरूमा क्षति पुगेको देखिरहेको छौँ।
हजुर हजुर हजुर
र त्यो चाहिँ नि अब जलवायु परिवर्तनै जस्तो लागिरहेको छ, किनभने त्योभन्दा पहिलेको त्यस्तो धेरै हामी देख्दैनथ्यौँ। तर यो 2014देखि चाहिँ करिब करिब जुरेको पहिरोदेखि, मलाई याद भयो जुरेको पहिरोदेखि करिब करिब हरेक वर्ष कुनै न कुनै रूपले या हाम्रो बाढी आएको होस् या यो ल्यान्डस्लाइड पहिरोले गर्दा होस् या सुक्खाले गर्दा होस्, यो हाम्रो जलविद्युत आयोजनाहरू प्रभावित भएको छ।
हो हजुर
यो हजुरले भनिहाल्नुभयो, यो हेवा खोलाको कोरिडोरमा
खोला हजुर
2 दर्जनभन्दा माथिको प्रोजेक्टहरूमा असर पार्यो।
हो
त्यो पनि ठुलै रूपमा असर पार्यो, सानोतिनो अलिकति मात्रै होइन कि ठुलै रूपले असर पार्यो। कतिवटा प्रोजेक्ट त करिब करिब 100% नै डिजास्टरले लग्यो।
हजुर हो
कुनै कुनै प्रोजेक्ट कुनै पाइपलाइनै छैन, केही पनि छैन। र त्यहाँका जुन स्थानीयवासीहरूले भनेर चाहिँ यो हामीले देखेको बुढापाकासँग हामी कुरा गर्न जान्छौँ पछि, त्यो उहाँहरूसँग कुरा गर्दाखेरि पनि यो कहिले पनि नदेखेको बाढी देख्यौँ हामीले।
हजुर
यो सडन क्लाउड बर्स्ट नै हो। सरले यो बारेमा अझै भन्नुहुन्छ होला के हो यो अचानक जुन क्लाउड बर्स्ट हुन्छ नि त्यति बेला चाहिँ नि खोलाको लेभल एकदम भयङ्कर बढेर जान्छ र जुन हाइड्रो पावर डिजाइनमा हामीले त्यो राखेको हुँदैनौँ।
हजुर हजुर हजुर
हामीले सर्टेन वान इन 500 वर्षमा या 100 वर्षमा या 1000 वर्षमा भनेर त्यो अनुसार क्यालकुलेट गरेर र प्रोजेक्टको कस्ट हिसाबले हामीले आफ्नो डिजाइन बनाएको हुन्छ। त्योभन्दा माथि दाङ्न थालेपछि त्यो चाहिँ सक्दैन। त्यो अहिले करिब करिब 1 in 100 या 1 in 500 अहिले हरेक वर्ष जति करिब करिब आइरहेको छ। त्यसले कुनै कुनै कोरिडोरमा, सबै कोरिडोरमा पनि होइन, फेरि कुनै कुनै यो कहिले अब हेवामा आयो, कहिले अर्कोमा आउला, कहिले अर्कोमा आइरहेको छ, कहिले बुढीगण्डे यो के भन्छ मसाइनी कोरिडोरमा 2 वर्ष पहिला आएको थियो।
होइन होइन, मर्स्याङ्दी कोरिडोरमा कहिले? हजुर, हो हो
त्यति बेला त्यसमा त धेरै प्रोजेक्टहरू थिएन, त्यसले गर्दा त्यति डिजास्टर भएन। अप्पर मर्स्याङ्दी एमा उहाँहरूको भित्रै पानी छिर्यो।
हो,
त्यसले गर्दा धेरै कोरिडोरमा अहिले एउटै कोरिडोर नभएर विभिन्न कोरिडोरमा हरेक वर्ष आइरहेको छ। र यसको लागि अब हामीले गर्नुपर्ने कुराहरू धेरै नै छ। सरले भन्नुभयो रिसर्चहरू गर्नुपर्ने जरुरी छ। हामीसँग रिसर्चको डाटाहरू छैन अहिले, किन अब विकसित देशहरूमा जानुभयो भने 1 घन्टा पछि पानी पर्ने अहिले देखाइसकेको हुन्छ।
छैन। हजुर
हाम्रो यो डाटाहरूले हामीले वेदर फोरकास्ट नै हेर्नुभयो भने कति कुरा मिलिरहेको हुँदैन। यो दुई तिनवटा कारणले नमिलेको हुनसक्छ जस्तो लाग्छ मलाई। सरले यो कुरामा बढी भन्नुहुन्छ होला।
हजुर, म सरसँग हजुर कुरा गर्छु।
तर हामीले विकसित देशको तुलनामा हाम्रोमा चाहिँ नि यो डाटाहरू नभएको जस्तो देखिन्छ।
हजुर,
त्यसले गर्दा हामीले डाइरेक्टली फेस गर्नु परिरहेको छ। हाइड्रो पावर जुन पानीसँग बढी जो जो रिलेटेड छ नि, इरिगेसन होस् या हाम्रो हाइड्रो पावर होस्, त्यसले बढी भोग्नु परिरहेछ र हरेक वर्ष हामीले यो कुराहरूमा ऊ भइरहेछ।
रिलेटेड चिज। हजुर, हो
र हामीले आफै रिसर्च गरौँ भन्दा पनि हामी सक्दैनौँ, किन हाम्रो लिमिटेसन छ। हाम्रो पिपिए रेट फिक्स छ, हामीले सरकारलाई बुझाउनु पर्ने कुराहरू फिक्स छ।
हो,
हामीले अहिले नै 30 वर्षको हाम्रो रेभेन्यू क्यालकुलेट गरेर हामीले प्रोजेक्ट बनाउने हो। तर हामीले यो नयाँ नयाँ चिजहरू आउँदाखेरि यो सरकारले हाम्रो यो सम्बोधन गरिदिनुपर्छ जस्तो लाग्छ, किनभने सरकारले नसम्बोधन गरे भने हामीले हाम्रो प्रोजेक्ट कस्टमा राख्न सक्दैन यो कुराहरू।
हजुर हजुर हजुर। सर, यो अब भविष्यवाणी गर्ने, उहाँले भन्नुभयो जस्तो मौसमको अनुमान गर्ने विषय अब एक त प्रविधिमा पनि भर पर्यो। यहाँले भन्नुभयो अहिले नयाँ प्रविधिले धेरै सहयोग पुगिरहेछ र त्यसमाथि त्यो नयाँ प्रविधिलाई भित्र्याउनु पर्ने आवश्यकता पनि पर्यो। हाम्रो नेपालमा यो अनुमान गर्ने विषय कति कति
अब हजुरको अहिले चाहिँ अब यो मौसम पूर्वानुमान भन्ने विषय नै कठिन विषय हो, हामीकहाँ मात्र होइन संसारभरि नै त्यही भन्छ नि।
कठिन छ? हजुर हजुर
अब तपाईँले चाहिँ 100% त्यसको चाहिँ पूर्वानुमान गर्न सक्नु नै हुन्न, त्यो चाहिँ तथ्य फेरि है।
हजुर, तथ्य।
त्यस कारण तर हामीले 70, 80, 90% जुन हाराहारीमा गर्छौँ त्यसलाई हामीले चाहिँ एउटा चाहिँ आधार मानेर चाहिँ क्रियाकलाप हामीले गर्नुपर्नेछ।
हजुर
अब पहिला भनौँ न 50 वर्ष अगाडि होइन, जब हामीले काम सुरु गऱ्यौँ, यो हाम्रो यो मेटियोलोजीमा जुन काम सुरु गर्दाखेरि अब 24 घन्टाको पूर्वानुमान गरिन्थ्यो, त्यो पनि व्यक्ति विशेषको क्षमता अनुसार होइन।
हजुर, हो, हजुर
तर अहिले चाहिँ आएर चाहिँ धेरै फड्को मारिसकेको छ, त्यसमा चाहिँ शङ्कै छैन। अब अहिले पहिला पहिला जुन किसिमको हामीले सुन्छौँ नि, ए यो मौसममा त मिल्दैन भन्ने कुरा जुन छ नि, तर अहिले तपाईँले चाहिँ अब हामीले चाहिँ अब जल तथा मौसम विज्ञान विभागले इभन त्यो जनताहरूसँगै एक किसिमको चाहिँ डाटाहरू लिँदाखेरि पनि अहिले चाहिँ पहिलाको भन्दा राम्रो भएको छ।
हजुर
तर अहिले पनि अब भनौँ न, अहिले हाम्रो पूर्वानुमान गर्ने तरिका चाहिँ गणितीय भयो। अब चाहिँ व्यक्ति विशेष होइन, सबै मान्छेहरू मिल्छ, उनीहरूको सबै आइडियाजहरू राख्यो र चाहिँ एउटा कम्प्युटर आउटपुट। त्यस कारण चाहिँ हामीले चाहिँ न्युमेरिकल वेदर फोरकास्ट भन्छौँ। पहिला चाहिँ हाम्रो चाहिँ म्यानुअल वेदर फोरकास्ट भन्ने भयो, अहिले चाहिँ न्युमेरिकल वेदर फोरकास्ट। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले हाम्रो मात्र नलेज होइन, हाम्रो वरिपरिका सबै नलेजहरू र विश्वमा जस्तै युरोपियन सेन्टर जस्तो, युके यो युनाइटेड किङडमको मेट अफिस जस्तो, उहाँहरूले पनि बरोबर यो फोरकास्टहरू राखिसकेको ग्लोबली।
हजुर
त्यो ग्लोबल फोरकास्टहरू लिएर पनि हामीले हाम्रो लागि चाहिँ फोरकास्ट गर्छौँ। त्यसले गर्दाखेरि यो जुन अहिले 3 दिनको फोरकास्ट गर्ने जुन चाहिँ अहिले प्रविधि भित्रेको छ त्यो चाहिँ राम्रो नै हो। तर साँच्चै भन्ने हो भने अब हामीलाई जति जति भयो त्योभन्दा अलिक बढी भयो भने राम्रो हो कि भन्ने कुरा गर्छौँ। अब तपाईँले चाहिँ अब जापानतिर जानुभयो भने 7 दिनको दिन्छ उनीहरू, 7 दिनको चाहिँ फोरकास्ट दिन्छ। अब तपाईँको चाहिँ यो 3 दिनबाट 4 दिन गर्नलाई तपाईँको चाहिँ अलमोस्ट डबल रिसोर्सेसहरू चाहिँ चाहिएको हुन्छ कि।
हजुर
त्यस कारण अब यसो चाहिँ सरकारले पक्का पनि ध्यान दिनै पर्छ। र अस्ति गत हप्ता मात्र पनि यही हप्ता मात्र हामीले चाहिँ त्यो जल तथा मौसम विज्ञान विभागमा एउटा मौसम फोरमको चाहिँ आयोजना भएको थियो। त्यहाँ हुँदाखेरि पनि अहिले उहाँहरू पनि यो 7 दिनको चाहिँ जुन फोरकास्ट छ त्यो गर्नेतिर चाहिँ अग्रसर भइराख्नु भएको छ। अब त्यो चाहिँ एक किसिमको चाहिँ राम्रो चाहिँ पक्ष हो। तर अर्को कुरा जस्तै हेवा खोलाको जुन कुरा गर्नुभयो नि, त्यत्रो क्षति भयो नि, अब त्योभन्दा अगाडिका अब सोद्धाखेरि चाहिँ ए यस्तो त हामीले कहिले पनि देखाएको छैनौँ भनेर भन्छ।
हजुर, हो,
साधारणतया के हुन्छ भन्दाखेरि मान्छेको चाहिँ अब बिर्सिने प्रवृत्ति भनौँ न, अहिले जे छ त्यसलाई अलि बढी इम्पोर्टेन्ट।
हजुर,
जस्तै अब तपाईँको चाहिँ अब टिस्टुङ पालुङमा जुन भयो नि है, मेला यो हाम्रो यो भीषण वर्षा भएर अब उहाँले भन्नुभएको छ जुन किसिमको क्लाउड बर्स्ट नै हो, त्यो चाहिँ टिपिकल क्लाउड बर्स्ट, एकैछिनमा तपाईँ त्यो घ्याम्पो घोप्टाएको जस्तै एकैचोटि पानी पर्ने कि।
हो, भीषण वर्षा, कुलेखानीको बाँध। हजुर
अब त्यहाँको रेकर्ड अहिलेसम्म नेपालको चाहिँ हाइएस्ट रेकर्ड छ 540 मिलिमिटर पर यो 24 घन्टामा।
हजुर
अब साँच्चै भने हामीले त्यहाँ गएर हेर्दाखेरि त्यो बेला रेकर्ड नै थिएन। हेर्नुहोस् न, उहाँले भने ठिक छ, हामीसँग रेकर्डहरू कमी चाहिँ पक्कै हो। हामीले सबै गएर अब सरकारले चाहिँ एउटा कमिटी बनाइदियो, यो जलवायु मैले हेर्ने भनेर एउटा कमिटी बनाइदियो। त्यहाँ गएर हामीले हेर्दाखेरि डाटा नै छैन। अब कसरी उ गर्ने भनेर एउटा हाजामा कम्पनी थियो, उसले चाहिँ एउटा रिकर्डर राखेको रहेछ त्यहाँ, रेनफल रिकर्डर।
हजुर हजुर,
त्यो रिकर्डरबाट हामीले डाटा एक्स्ट्रा गरेर हेर्दाखेरि 540 मिलिमिटर, त्यो चाहिँ अहिलेसम्मको हाइएस्ट नै हो।
नेपालमा भएको वर्ष।
अब कुलेखानीमा त्यत्रो पेन स्टक पायो बगा ठुलो क्षति भयो नि त हाम्रो।
हजुर, हो हो
त्यसै कारण अब हेवा खोलामा जुन क्षति छ त्यो पनि भयो। अब यस्ता चिजहरू त अब अहिलेको जलवायु परिवर्तनको आँकडा के छ भनेर भन्दाखेरि यस्ता अति यो जुन भनौँ न धेरै वर्षा हुने जुन प्रक्रिया चाहिँ बढ्छ भन्ने कुरा छ।
हजुर। एउटा चौधरी सर, जस्तो अब यहाँले भन्नुभयो जस्तो एउटा मौसममा आएको परिवर्तनले भारी वर्षा र कम वर्षा हुने सम्भावना दुइटै देखियो अहिले। यसलाई हेरेर जलविद्युत आयोजना बनाउँदाखेरि सरकारले एउटा गाइडलाइन, एउटा निर्देशिका छुट्टै जारी गर्नु जरुरी देखिन्छ।
अनि निर्देशिका त धेरै नै एउटा छन् होइन, छन् नभएको होइन, करिब करिब अब यसले गर्दा होइन, यसले गर्दाखेरि जुन भारी वर्षा र सुक्खा दुइटाले गर्दा अफेक्टहरू जुन जुन पर्छ नि त्यो अरू पनि बढी छ।
छ, तर अब यो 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 किसिमको क्षतिलाई अझ रोक्ने, कम गर्ने। हजुर
जस्तै बर्खाले गर्दाखेरि खालि पानी मात्रै बढ्ने होइन, बाढी मात्रै आउने होइन कि हाम्रो त्यो क्याचमेन्ट एरियामा त्यो क्षेत्रमै हाम्रो सेडिमेन्टहरू बढ्छ, त्यसले पनि ड्यामेज गरिरहेको हुन्छ, ल्यान्डस्लाइड बढ्छ।
हजुर, हो हो, बढ्छ।
अनि सुक्खायामले धेरै पानी कम र धेरै पानी बढी हुँदाखेरि हाम्रो टर्बाइनदेखि लिएर सबै कुरामा भेरिएसन बढ्न जान्छ र डिजाइन कुराहरूमा हामीले लिएको छौँ र अब सर्टेन कुराहरू चाहिँ थप्नुपर्ने जरुरी छ जुन चाहिँ नि कस्टले एफेक्ट पार्छ र हामी व्यावसायिक गर्ने भएकोले गर्दाखेरि यसको इम्प्याक्ट चाहिँ हाम्रो कस्टमा पर्ने भएकोले सरकारले पनि त्यो कुराहरू सब्सिडीहरू अब हामीले पनि अब कोप 28मै गएर हाम्रो प्रधानमन्त्रीज्यूले पनि बोल्दाखेरि हामीले अब यो हामी चाहिँ नि मोस्ट भर्नेबल देशहरू र हामी सरले भनिहाल्नुभयो हामीले ग्रिन ग्यास इमिसन सबभन्दा कम गर्ने देशहरूमध्ये मध्ये पर्छौँ, तर अफेक्ट सबभन्दा बढी छ हाम्रोमा।
हजुर, हो हो, हाम्रो हिमालमा असर।
त्यसले गर्दाखेरि हामीले पाउनुपर्छ भनेर हाम्रो देशले भनिरहेको बेलामा त हाम्रो व्यवसायले त भन्ने कुरै आयो।
हो
व्यवसायले पनि हामी केही कुरा पायो भने हो, जस्तै कि पानीको लेभल बढ्ने हो भने हामी अलिकति आफ्नो पावर हाउस अलिकति माथि गरौँला, अनि हेडवर्क्सलाई अलिकति बेटर बनाउँला, अलिकति बलियो बनाउँला, तर त्यसको लागि त कस्ट त चाहियो नि।
हो,
अहिलेको जुन कस्टले त हामीले पुरानै स्टाइलले बनाउने हो, त्यसमा हामी पावर हाउस माथि लग्ने बित्तिकै हाम्रो हेड कम हुन्छ, हेड कम हुने बित्तिकै हाम्रो जुन हाम्रो रेभेन्यू उत्पादन कम हुन्छ, त्यो कुराहरू एफेक्ट पर्ने भएकोले हो यो सर्टेन स्टडी गरेर सरकारले एउटा गाइडलाइन चाहिँ निकाल्नै पर्छ।
हजुर, उत्पादन कम।
पुरानो गाइडलाइनले मात्रै अब काम चल्दैन। अब यो बढी बर्खा हुने र कम बर्खा हुने, पानी कम पर्नेलाई चाहिँ नि हेरेर चाहिँ नि यस्तो यस्तो डिजाइन चाहिँ बनाउनु पर्यो भनेर चाहिँ नि खोलाबाट कति माथि जाने, हामी कति माथिसम्म जाँदाखेरि कति हजार वर्षको लिने कि 500 वर्षको लिने त्यो फ्लड लेभल, त्यो कुराहरू हेरेर त्यो लिने बित्तिकै हाम्रो माथि पावर हाउस माथि जान्छ होइन।
हजुर, हो।
त्यो पावर हाउस भनेपछि रेभेन्यू कम भयो भनिहालेँ हजुरलाई मैले।
अब पुरानो रेकर्ड त भएन, त्यो एउटा समस्या।
हजुर, तर हामीले एउटा डिजाइन होइन डिजाइन एउटा गर्छौँ त्यो कम्प्युटरबाट हामीले सरले भनिहालेको आजकल कम्प्युटरबाट धेरै डिजाइनहरू आइहाल्छ, त्यो फ्लड लेभल कतिसम्म जान सक्छ भनेर हामीले सोच्न सक्छौँ।
अब 100 वर्षको डाटा। हजुर
तर त्यो पनि हामीले क्लाउड बर्स्टको चाहिँ लिन सक्दैनौँ जस्तो लाग्यो। क्लाउड बर्स्टको जुन
हजुर, त्यो त अनएक्सपेक्टेड भयो।
500 मिलिमिटर पानी पऱ्यो भने चाहिँ त्यो पनि सक्दैनौँ हामीले।
हजुर हजुर
तर त्यसको गाइडलाइनहरू राख्यो भने सर्टेन प्रिकसन मेजरहरू लियो भने चाहिँ हामी सक्छौँ जस्तो लाग्छ।
हजुर। क्लाउड बर्स्ट डाक्टर साहब, यो अब अलिकता बढी भारतमा धेरै भएको सुनिन्थ्यो क्लाउड बर्स्ट, नेपालमा अलिकति कमै।
अब
अब अहिले सुनिएको त अब एउटा त्यही डाक्टर साहबले अलि उल्लेख गर्नुभएको पालुङमा भयो। अब प्रत्यक्ष क्षति पुग्या हुनाले पनि यो चर्चामा हुनसक्छ। अब हेवा खोलाको जुन करिडोरमा आयो त्यहाँ पनि क्लाउड बर्स्टको कुरा, यो खतरा बढ्दै गएको देखिन्छ नेपालमा पनि,
खतरा बढ्दै गएको छ र यो खतरा भविष्यमा बढ्छ पनि।
बढ्छ पनि।
किनभने अब यो इन्टरगभर्मेन्टल प्यानल अफ क्लाइमेट चेन्जले जुन किसिमको एसेसमेन्ट गर्छ नि, ग्लोबल एसेसमेन्टकै हिसाब गर्ने हो भने एउटा जलवायुमा कस्तो किसिमको परिवर्तन आउँछ र त्यसले कस्तो किसिमको असर पार्छ भन्ने कुराको जुन अब लेखाजोखा गर्दाखेरि पनि अब यो चाहिँ बढ्ने क्रम चाहिँ जारी नै हुन्छ।
ए हजुर
तर मलाई चाहिँ के लाग्यो भन्दाखेरि पैसाको चाहिँ अब इन्भेस्टमेन्ट भन्दा पनि एउटा कमी मैले के देखेँ भनेर भन्दाखेरि यो जुन सहकार्य जुन छ नि, जस्तै अब जलस्रोतमा काम गर्नुभयो उहाँहरू जस्तो विज्ञहरू हुनुहुन्छ, अब आइपान जस्तो जुन अर्गनाइजेसन छ त्यसले चाहिँ अब जल तथा मौसम विज्ञान विभाग भनौँ न, अहिलेको नेपालको चाहिँ एउटा गभर्मेन्टले म्यान्डेट दिएको एउटा अर्गनाइजेसन भएपछि त अब केही पनि डाटा छ भने उहीसँग मात्र हुन्छ, उसँग हुन्छ त्यो रिलायबल हुन्छ।
हजुर हो छ हजुर हो हो हजुर
डाटा अरूसँग पनि होला तर त्यो चाहिँ जुन रिलायबल नहुनु पनि सक्छ। त्यस कारण अब जल तथा मौसम विज्ञान विभागसँग बसेर एउटा सहकार्य गरेर, किन भन्दाखेरि अब जस्तै अब तपाईँको मेलम्चीको केस भयो, हेवा खोलाको भयो, यी चिजहरूले गर्दा अब मुस्ताङकै अब यी चिजहरूले गर्दाखेरि जुन किसिमको बाढी आउँछ नि, त्यो जहाँ बाढी आउँछ त्यहाँ भएको वर्षाले होइन, त्योभन्दा धेरै माथि अपस्ट्रिममा परेको पानी हो।
हजुर होइन हजुर
तर हाम्रो नेपालको सन्दर्भमा के छ, जति हामी हाई अल्टिच्युड चाहिँ उच्च हिमाली भेगमा जान्छौँ त्यति हाम्रो स्टेसन हुँदैन। त्यसको मुख्य कारण चाहिँ के छ भने एउटा चाहिँ असहज परिस्थिति भयो, मान्छे बस्न गाह्रो।
हजुर हजुर
तर अहिले चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ अब अटोमेटिक वेदर स्टेसनहरू छ, अहिले मान्छे चाहिँदैन है, तपाईँले त्यहाँ इक्विपमेन्ट लगेर राखे पनि पुग्यो।
मान्छे चाहिँदैन, इक्विपमेन्ट ल्याएर राखिदिएपछि हजुर हजुर
अब उही एकजना चौकीदार त्यो ठिक छ कि छैन भने हेर्नलाई मात्र हो।
हजुर
अब त्यस्तो अवस्थामा फेरि आजकल त पैसा पनि धेरै पर्दैन है। अब तपाईँको 10 लाख जति भयो भने तपाईँले फुल फ्लेजेड एउटा स्टेसन राख्न सकिन्छ।
हजुर
त्यसले चाहिँ तपाईँको चाहिँ अब वर्षाको चाहिँ एभ्री 15 मिनट चाहियो भने एभ्री 5 मिनटको रेनफल पनि तपाईँले मेजर गर्न सक्नुहुन्छ र त्यो चाहिँ तपाईँलाई घरमा बसेर तपाईँले कम्प्युटरमा हेर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ किन आवश्यक भनेर भन्दाखेरि जस्तै अब यो जस्तो अब यो हाइड्रोइलेक्ट्रिक प्लान्टहरू गर्दाखेरि उहाँलाई त कन्टिन्युस चाहियो भने स्पेसली पानी पर्ने सिजनमा होइन। अब जस्तै अब पानी मनसुनभन्दा अगाडि हाम्रो चाहिँ यो हावाहुरी आएर गनाङगुरुङ आउँछ, सबभन्दा खतरा चाहिँ त्यही हो।
हजुर
अब मनसुनमा त पानी बिस्तारै परेको परे झरी हुन्छ, त्यो क्लाउड बर्स्ट भने धेरै जसो चाहिँ तपाईँको चाहिँ त्यो मनसुनभन्दा अगावै होइन, अप्रिल मेतिर जुन किसिमको त्यसमा हुन्छ।
हो
त्यस कारण चाहिँ हामीले चाहिँ एउटा सहकार्य गरेर अब जल तथा मौसम विज्ञानले मात्र देशभरि नै स्टेसन राख्छु भनेर गरेर यो सम्भव हुने कामै होइन। त्यस कारण जसलाई जस्तो चाहिन्छ त्यस्तो किसिमको आवश्यकता हेरिकन त्यो स्थानहरूमा चाहिँ अब फेरि त्यहाँ कुन ठाउँमा राख्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई चाहिँ हामीलाई इन्फर्मेसन चाहियो भन्ने कुरा भयो।
हजुर हजुर हो
अब त्यो इन्फर्मेसन कुन ठाउँमा राख्यो भने राम्रो इन्फर्मेसन आउँछ, त्यो वाटर सेडको चाहिँ स्टडी गरेर होइन, हाइड्रोलोजिकल स्टडी गरेर त्यहाँको इभन जियोमोर्फोलोजी भनौँ न, कहीँ कहीँ तपाईँको चाहिँ त्यो ठाउँहरू नै यस्तो अब बालुवै बालुवा हुन्छ, अब पानी बेस गरी पऱ्यो भने एउटा भाँसिने डर, अर्को चाहिँ तपाईँको सेडिमेन्टेसनको कुरा जो कि हाइड्रो पावरमा चाहिँ अति नै तपाईँको चाहिँ जोखिम ल्याउँछ।
हजुर जरुरी छ, जरुरी छ।
त्यस कारण यी चिजहरूलाई चाहिँ मैले अहिलेलाई चाहिँ देखेको चाहिँ त्यो केन्द्रहरू मौसमी केन्द्र अथवा यो जलमापन केन्द्रहरू राख्नलाई चाहिँ केही केही अंश भनौँ न, अब हाइड्रो उहाँले भन्नुभयो जुन रकम बढ्छ प्लानिङ गर्दाखेरि त्यो छँदैछ, त्यो चाहिँ वास्तविक कुरा त्यही हो।
हजुर
तैपनि केही अंश एउटा संयुक्त रूपमा विभिन्न हाइड्रो पावरहरू छ नि, एउटा मात्र होइन, संयुक्त रूपमा चाहिँ हामीले भन्यो भने अब 10वटा यदि हाइड्रो पावर छ, 10वटाले चाहिँ 4-5वटा स्टेसन राख्नु त धेरै ठुलो कुरो भएन।
हजुर हजुर
त्यसको म्यानेजमेन्ट भएर सरकारले चाहिँ के भन्नु, जल तथा मौसम विज्ञान विभागले त्यो चाहिँ टेक्निकली सबै हेरिदिनु पऱ्यो भनेर फन्ड चाहिँ भएर उपयुक्त नै हुन्छ कि, तर हेर्नु पनि पऱ्यो त्यो चाहिँ, किनभने अब एउटा देशको लागि हो भने उहाँहरूले जलविद्युत जुन उत्पादन गर्नुहुन्छ त्यो देशैको लागि हो भने अब त्यसलाई कसरी हामीले चाहिँ एउटा सुरक्षित रूपमा चाहिँ हामीले राख्नुपर्छ, सुरक्षितले सञ्चालन कसरी गर्ने, अब त्यसको लागि चाहिँ यो जल तथा मौसम विज्ञान विभागलाई चाहिँ पनि एउटा रेस्पोन्सिबल बनाउन चाहिँ सकिन्छ यसमा चाहिँ।
हजुर गर्नु पऱ्यो। हजुर हो, त्यो देशैको लागि। हजुर देशैको लागि हो। हजुर जस्तो चौधरी सर, अब सर भन्नु।
सरको कुरामा एड गरिहालेँ। अहिले चाहिँ हामीले इपान र डिएचएम मिलेर हाइड्रो पावर प्लान्टहरूमा गेजिङ स्टेसनहरू
हजुर,
हजुर
त्यो डाटाहरू चाहिँ हामीले सेयर गर्ने डिएचएमलाई पनि भनेर हामीले सहकार्य गर्न गइरहेछौँ।
हो,
यो हामीले आफ्नो पनि एउटा पानी नाप्ने चाहिँ नि हुन्छ, कति लेभल खोलाको लेभल गयो, त्यसमा अब ठुलो हाइड्रो पावरहरूले वेदर स्टेसन पनि राख्न सक्छन् होइन।
पानी आयो। हजुर हजुर हजुर
सानोले त गेजिङ स्टेसन त हुन्छ सबैको, हामीले जो स्टडी बेलादेखि राखेको हुन्छौँ, सानो प्रोजेक्ट होस् या ठुलो प्रोजेक्ट सबै सुरुदेखि नै जुन बेला हामीले हाम्रो आफ्नो सर्वे लाइसेन्स पाउँछौँ त्यति बेलादेखि नै हामीले एउटा गेजिङ स्टेसन राख्थ्यौँ।
हजुर
अहिलेसम्म हामीले यो सेयर गर्ने गर्दैन थियौँ र अब चाहिँ नि हामीले सहकार्य गरेर सेयर पनि गर्ने र यो सेयर गरेको डाटाहरूलाई भ्यालिडेट गरेर टिएचएमले पब्लिस पनि गर्ने भनेर हामीले कुरा गरिरहेको छौँ र केही दिनमा यो अगाडि बढ्छ होला।
बढ्छ। एउटा चौधरी सर, जस्तो अब जल तथा मौसम विज्ञान विभागले वर्षा ठुलै वर्षा हुन्छ सतर्क रहन भनेर बेला बेलामा भनेको सुनिन्छ। स्पेसिफिक विशेष रूपमा जलविद्युत आयोजनाको कुरो त उल्लेख हुँदैन, तैपनि सतर्कता अपनाउने भनेर भनिन्छ। जस्तो 2-3 घन्टा अगाडि बाढी आउँदैछ भन्ने भविष्यवाणी भयो भने जलविद्युत आयोजनालाई कति जोगाउन सकिन्छ?
होइन, त्यो कन्डिसन हेरेर हुन्छ। जस्तै कि होइन, अब पानीको लेभलै धेरै बढेर आयो भने चाहिँ नि त्यो सम्भव हुँदैन होइन।
अब ज्यादै ठुलो आयो भने त हजुर हजुर
तर कति कन्डिसनमा त्यो थाहा भयो भने चाहिँ नि प्रोजेक्टलाई बचाउन चाहिँ सकिन्छ। केही भित्र पावर हाउसमा नछिर्ने गरी या हाम्रो हेडवर्क्स भएर त्यो कहिले कहिले के हुन्छ, त्यो जस्तै बढी पानी पऱ्यो भने सँगसँगै लेदो पनि लिएर आउँछ।
ढोकै बन्द गरिदिने। हजुर हजुर हजुर
प्रोजेक्टमा पानी मात्रै छिर्यो भने त केही प्रब्लम भएन, लेदो पनि छिर्यो भने त त्यसलाई गाह्रो हुन्छ।
ले मेसिन सबै बिग्रियो। हजुर
त्यो जस्तै कि 2 वर्ष पहिला यो जुन मस्याङदी कोरिडोरमा भएको थियो, तलको मध्य मस्याङदीमा त्यो लेदो चाहिँ छिर्न पाएन, उहाँहरूले खबर पाउनुभयो र त्यहाँ बन्द गरियो र त्यहाँभित्र छिर्न पाएन। त्यसले गर्दा त्यो 2-3 घन्टा पनि पहिला भन्यो भने या 1-2 घन्टा पनि पहिला भन्यो भने त्यो धेरै जोगाउन सकिन्छ।
धेरै जोगाउन सकिन्छ।
100% जोगाउन सकिँदैन, तर धेरै कुराहरू जोगाउन सकिन्छ।
हजुर
कमसेकम ह्युमन क्याजुअलिटी पनि नभयो भने, मान्छेहरू पनि क्षति नभयो भने त त्यो पनि ठुलो कुरा हो नि। जस्तै हेवा कोरिडोरमा धेरै कामदारहरू हराए, त्योहरू त कमसेकम यदि त्यो त जोगाउन सकिन्छ, त्यो पनि ठुलो कुरा हो नि, ज्यान ठुलो कुरा हो।
हरायो त्यो त जोगाउन सकिन्छ। त्यो अब मान्छेको ज्यान त सबैभन्दा ठुलो कुरो भयो। हजुर
प्रोजेक्टलाई पनि केही लेभलमा चाहिँ बचाउन सकिन्छ, पुरै 100% डिजास्टर भन्दा त केही लेभल बचाएको राम्रो हो नि।
बचाउन सके राम्रो।
यो पहिले 2-3 घन्टा पहिला आयो भने र हामीले अब सर्टेन कोरिडोरमा हाम्रो यो दात्री निकायहरूसँग मिलेर पनि यो अर्ली वार्निङ सिस्टमहरू लगाइरहेको छौँ। जस्तै कि अब यो पूर्वमै हामीले आइएफसीसँग मिलेर त्यहाँ लाउने कुरा छ, यसले एउटा कोरिडोरमा त लगाइसक्यो, माईमा त 1-2 ठाउँमा लगाइसक्यो हामीले अर्ली वार्निङ सिस्टमहरू, अरू कोरिडोरमा पनि लाउने कुराहरू छ।
हजुर
यो कुरा सरकारसँग मिलेर यो कुराहरू चाहिँ गर्दाखेरि दुइटै विन विन हुन्छ। सरकारले पनि सर्टेन कस्ट बियर गर्यो, प्राइभेट सेक्टरले पनि गर्यो, अहिले दात्री निकायहरू पनि छन् यसमा इन्ट्रेस्टेड, तिनीहरूले पनि गर्दाखेरि र यो डाटाहरू सबै एक ठाउँमा भइदियो भने झन् राम्रो हुन्छ भनेर हाम्रो भनाइ हो।
हजुर सजिलो हुन्छ, सजिलो हुन्छ। हामी यहाँ एकैछिन रोक्यौँ चौधरी सर। डाक्टर साहब केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामी खास गरी जलवायुमा जुन परिवर्तन आइरहेको छ, विश्वव्यापी परिवर्तन आइरहेको छ, नेपालमा पनि आइरहेको छ, त्यसको जलविद्युत आयोजनामा कस्तो प्रभाव परिरहेको छ र यसबाट जलविद्युत आयोजनाहरूलाई जोगाउन, लगानी सुरक्षित गर्न र उत्पादन सुरक्षित गर्न के कस्ता सावधानी अपनाउनु पर्छ भन्ने बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
Speed on, interruptions off. Introducing Vianet UltraFi, the ultra internet plans giving you highest internet speeds at lowest prices. And enjoy uninterrupted gaming, uninterrupted studying, uninterrupted working, and uninterrupted entertainment on Via TV in ultra speed. Vianet UltraFi. Ultra experience, ultra entertainment, ultra value. Vianet, अब सबै कनेक्टेड।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ जलवायुविद र नास्टका प्राज्ञ डाक्टर मदनलाल श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ ऊर्जा व्यवसायी र स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका उपाध्यक्ष इन्जिनियर आनन्द चौधरी। फेरि पनि यहाँहरू दुवैजनालाई म स्वागत गर्न चाहन्छु। डाक्टर साहब, एउटा अब अहिले अब नेपालका नदीहरू कतिपय ठुला नदी हिमालयबाट बग्ने छन्। अब हिमतालको विस्फोटनको विषय पनि अहिले चिन्ताको विषय भएको छ। हिमताल फुटेर आयो भने त सार्लाक सुर्लुक लगेर ताल फर्मेसन हुने अनि फुट्ने, यो अब सिक्किममा पनि देखियो गत वर्ष।
हजुर,
यसको खतरा बढ्यो, अब कति कति गम्भीर छ डाक्टर साहब यो?
होइन, यो चाहिँ धेरै गर्ने यसको दुईवटा पछि, एउटा तपाईँले जुन भन्नुभयो हिमनदी गलन भएपछि त्यो पग्लिएर गएपछि त्यो खाल्डोमा पानी भरेर हिमताल भन्छ।
हजुर हजुर
अब हिमतालको अगाडितिर त तपाईँको लुज मोरेनहरू, त्यो ढुङ्गाहरू यिनीहरू त हो नि, त्यो पुरा त्यो कङ्क्रिट ड्याम त होइन।
हजुर हजुर होइन,
त्यस कारण त्यो पानीमा कुनै किसिमको छाल अथवा कुनै किसिमको डिस्टर्बेन्स आउन साथ त्यसले त्यसलाई आघात पुर्याउन सक्छ।
हजुर
त्यसले गर्दाखेरि त्यो फुट्यो भने अनि हामीले चाहिँ यो ग्लफ, ग्लेसियर लेक आउटब्रस्ट फ्लड भनेर चाहिँ भन्छौँ।
हजुर
अब त्यसको चाहिँ अब तपाईँको फ्रिक्वेन्सी हेर्ने हो भने हामीले अब भनौँ न 30-40 वर्ष अगाडिदेखिको फ्रिक्वेन्सी हेर्ने, फेरि हामी कहाँ यो हिमताल हामी कहीँ फुट्नु पर्दैन, तिब्बतमा फुट्यो पनि हामी कहाँ त्यो असर पार्छ।
बढ्दैन, त्यसको असर परेको छ विगतमा देखेको छौँ भने सुनकोसीमा भोटेकोसीमा
हामीले त देखाएको छौँ नि होइन, सुनकोसीमा हामीले
भोटे दुईचोटि देख्यो।
देखियो। हजुर हजुर
त्यत्रो क्षति भयो, त्यो चाहिँ हामी कहाँ भएर हो। अब तर बाहिरको त हाम्रो कन्ट्रोलमा त छैन, तर नेपालभित्रैकै जुन हिमतालहरूको अब हिमनदीको अध्ययन साँच्चै भन्यो यो हो हिमाली क्षेत्रमा नेपालमा सबभन्दा राम्रो किसिमको अध्ययन छ।
छैन,
हामीले सुरु गऱ्यौँ 73मा होइन, 73मा हामीले यो हिमनदीको अध्ययन सबभन्दा पहिला सुरु गऱ्यौँ, जो बेला कि यो जलवायु परिवर्तन भन्ने कुरा हाम्रो कसैको दिमागमै थिएन कि है।
हजुर हजुर
अब 73मा हामीले धौलागिरी गएर अन्वेषण गऱ्यौँ, त्यहाँको ग्लेसियरहरू सबै हेऱ्यौँ र नाप्यौँ। अनि 1994मा फेरि हामी त्यही ग्लेसियरमा गएर हेर्दाखेरि मैले त्यो तस्बिर देखेर म आफैले पनि विश्वास गर्न सकिनँ, किन 73मा 74मा त म थिएँ होइन, तर 20 वर्षपछिको जुन त्यो त्यसमा जुन किसिमको परिवर्तन आयो, किन त्यही बेला हामीले नाप्दाखेरि हरेक वर्ष तपाईँको 1 देखि 2 मिटरसम्म त्यो ग्लेसियर छ नि हिमनदी चाहिँ घट्ने प्रक्रिया भने त्यो पग्ले, एकचोटि त्यो पग्लेपछि फेरि यो आउनेवाला छैन, यो चाहिँ इरिभर्सिबल प्रोसेस के, एकचोटि गएपछि गयो।
हजुर धेरै परिवर्तन होइन, हजुर आउनेवाला छैन, हजुर हजुर
अब त्यस कारण त्यसलाई अब तपाईँले जोगाउनु पनि सकिँदैन हाम्रो, किन हाम्रो क्षमतासँग जबसम्म यो पृथ्वी तात्ने क्रम घट्दैन, रोकिँदैन, तबसम्म त्यो हुने कुरै छैन।
रोकिँदैन, हजुर
त्यस कारण चाहिँ हामीले अब तपाईँलाई एउटा कुरा भनिहालौँ, अब यो सोरोङ हिमाल इस्टमा त्यहाँ एउटा ग्लेसियर हामीले 78मा अध्ययन गरेको, त्यो ग्लेसियर अहिले तपाईँले हेर्नुभयो भने छ नि सानो प्याच मात्र बाँकी छ।
हजुर
अनि हाम्रो अब जापानिज र हाम्रो यो वैज्ञानिकहरू मिलेर हामीले भनौँ न एक किसिमको त्यसलाई लेखाजोखा गर्दाखेरि यसको अब चाहिँ अर्को 10 वर्षमा 10 to 15 वर्षमा यो कम्प्लिटली विलिन नै हुन्छ भन्दाखेरि हाम्रै कालमा चाहिँ हामीले चाहिँ हिमनदीहरू चाहिँ विलिन भएको देखिने भयो भन्दाखेरि त्यस कारण चाहिँ अब त्यो हिमनदीकै पानी हो जुन पेरेनियल जुन पानी यो नदीमा पानी हुने, त्यस कारण त्यो हिमनदी गलन चाहिँ हाम्रो लागि चाहिँ एउटा धेरै सिरियस विषय हो कि।
ठुलो ठुलो लिनु भएको क्षति पुगेको देखिने भयो। हजुर हजुर
त्यस कारण त्यसलाई चाहिँ अब हामीले अब यो क्षेत्रलाई चाहिँ हेर्ने चाहिँ अब हाम्रो इकाइहरू भनेर चाहिँ अब विश्वविद्यालयहरूले पनि अध्ययन गरिरहेको छ, जल तथा मौसम विज्ञान विभाग त इन फोर फ्रन्टमै छ, त्यसै किसिम हाम्रो इसिमोले पनि गरिरहेको छ, अध्ययन नगरे होइन। तर त्यसलाई चाहिँ हामीले कसरी समायोजित गरेका अध्ययनहरूलाई समायोजित गरेर हाम्रा प्रोजेक्टहरूमा चाहिँ त्यसलाई कसरी प्रयोग गर्ने ताकि त्यो इन्फर्मेसन हामी चाहिँ युज गर्न सकोस्।
कति सुरक्षित बनाउनु। हजुर चौधरी सर, जस्तो अब गत वर्ष हेवा खोला हो यहाँले उल्लेख गर्नुभएको जस्तो धेरै आयोजनामा क्षति पुग्यो र मर्स्याङ्दी कोरिडोरमा पनि केही वर्ष अगाडि केही आयोजनामा क्षति पुग्यो। त्यसपछि जलविद्युत आयोजना प्रवर्धकहरूले भनेको सुन्यो, जलविद्युत आयोजनाहरूलाई त यो बाढीबाट रक्षा गर्न त धेरै कठिन हुन लाग्यो भनेर कति कति जोखिममा आयोजनाहरू भएको यहाँहरूले महसुस गर्नुहुन्छ चौधरी सर?
होइन, डिजाइनहरू प्रपर छ भने चाहिँ नि जोखिममा त छ, यो क्लाइमेट छ।
जोखिममा त छ।
अब हाम्रो हाइड्रोलोजी चेन्ज भइरहेको छ, फ्लड बढिरहेको छ, कम पनि आइरहेको छ, रेभेन्यू पनि कम हुँदै गइरहेछ भने जोखिम त छ।
हजुर हजुर
तर त्यसलाई हामीले असम्भव चाहिँ नि त्यसलाई जोखिमलाई चाहिँ नि त्यसलाई हामीले निराकरण नगर्न सक्ने अवस्था चाहिँ नि होइन। अब यो सर्टेन कुराहरू हामीले ध्यानमा देखेर गभर्मेन्टसँग कोअर्डिनेट गरेर यो अर्ली वार्निङ सिस्टमहरू राखेर ठाउँ सबै कोरिडोरहरूमा र पहिल्यै यदि जति सरले भने ग्लफ आउने कुरा छ भने ग्लफ त अब इसिमोडले त स्टडी गरिरहेछ, टिबेटबाट पनि आउने हो भने त्यहीँ हामीले अर्ली वार्निङ सिस्टमहरू लगायो भने अरू जस्तै कि तामाकोसी रिभर बेसिनमा पनि लगाएको छ अर्ली बेसिन।
हजुर हजुर
अब हुन त हाम्रो यो के भन्छ भोटेकोशीमा पनि लागेको थियो अर्ली वार्निङ सिस्टम, तर त्यो त्यति बेला चाहिँ जुन ग्लफ आयो नि, ग्लफको जुन फ्लड आयो नि, त्यति बेला चाहिँ त्यो काम गरेन। त्यो यो सर्टेन टाइम टाइममा त्यसलाई चेक पनि गर्नुपर्ने हुँदो रहेछ।
हजुर
त्यो गरेर यदि गर्ने हो भने अब हामीले चाहिँ नि अब हामीसँग अरू भनेको दुईवटा इनर्जी मिक्समा जाने हो कि त अब हाइड्रो पावर र सोलरमा दुईवटा अप्सन हो, दुइटै अप्सनबाट मिलाएर गऱ्यो भने चाहिँ यो जोखिमहरूलाई अलिकति कम चाहिँ गर्न सकिन्छ।
हजुर। डाक्टर साहब, एउटा अब बाढीको हामीले कुरा गऱ्यौँ। अब अहिले त बाढी मात्रै होइन, अब कम वर्षा हुने पनि त्यत्तिकै चुनौती देखिन्छ। डाक्टर साहबहरूले हेरेको, हामीले नि देखेको भन्दा अहिले पानीका स्रोतहरू धेरै ठाउँमा सुकिसके, नदीको प्रवाह पनि कम, बहाव कम हुँदै गएको छ। अब नेपालका जलविद्युत आयोजनाहरू धेरैजसो जल प्रवाहमा आधारित आयोजनाहरू छन्। यो कम वर्षाको खतरा चाहिँ कति कति देखिन्छ डाक्टर साहब?
अब तपाईँको चाहिँ संसारकै हिसाब गर्ने र नेपालकै पनि हिसाब गर्ने हो भने चाहिँ समय बित्दै यो भविष्यमा वर्षाको क्रम चाहिँ बढ्ने नै देखिन्छ, वर्षा हुने चिज।
हजुर
तर अब मौसमको प्रवृत्ति नै त्यही हो नि, कहिले बढी हुने कहिले कम हुने, यो त छ नि।
हजुर
त्यो हुँदा हुँदै पनि त्यस्तो किसिमको भेरिएसन हुँदा हुँदै पनि इन the long term यो चाहिँ बढ्ने प्रक्रिया छ। त अब अर्को जोखिम चाहिँ के छ भने त्यो यदि वर्षा बढ्ने छ भने हाम्रो हिमगलन चाहिँ घट्ने, अब हिमनदी नै भएन भने त तपाईँको हिमगलन भएर आउने पानी त हुँदैन।
हजुर हो
त्यस कारण त्यो चिज यो यी दुईवटा चिजलाई चाहिँ हामीले चाहिँ हेर्नुपर्छ। तर अब अहिले भनौँ न यो वर्षको मनसुन चाहिँ वर्षा चाहिँ सरदरभन्दा बढी हुन्छ भनेर चाहिँ पूर्वानुमान गरियो है।
हजुर
अब किन भन्दाखेरि अस्ति नर्मली हरेक वर्ष सायद आइपानको मेम्बरहरू पनि हुनुहुन्थ्यो होला, जल तथा मौसम विज्ञान विभागमा अस्ति मनसुन फोरमको आयोजना गरेको थियो। अब त्यहाँ उहाँहरूले चाहिँ के गर्छ भन्दा त्यो अफिसले चाहिँ हरेक वर्ष एउटा बुलेटिन तयार गर्छ, आउँदा मनसुनमा पानी कति पर्छ, हाम्रो त 4 महिना हो, जुन जुलाई अगस्त सेप्टेम्बर, त 4 महिनामा पानी कति पर्छ।
हजुर हो हो
अब गत वर्ष चाहिँ हामीले के भनेको थियौँ अलिकति कम हुन्छ, तर यसपालि चाहिँ पानी चाहिँ सरदरभन्दा बढी हुन्छ। अब त्यसको मात्रा पनि 35 देखि 55% सम्म। अब यदि भनौँ न 1000 मिलिमिटर पानी पऱ्यो भने अब 1500को चाहिँ यदि तपाईँले विचार गर्नु पऱ्यो भने अब आयोजना चलाउनेहरूले त विचार गर्नु पऱ्यो, पूर्वानुमान यस्तो छ, त्यस कारण यो पूर्वानुमानलाई चाहिँ अब हामीले कसरी कोप गर्ने, त्यसलाई चाहिँ त्यस कारण यो इन्फर्मेसनहरूलाई यो चाहिँ फेरि नेपाल आफैले मात्र गरेको पनि होइन।
हो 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 हजुर
नेपालले चाहिँ 9वटा राष्ट्रहरू अफगानिस्तान लिएर श्रीलङ्कासम्म सबै मिलेर यो यसपालि चाहिँ पुणेमा भएको थियो, त्यहाँ गएर सबै मिलेर संसारभरका जुन यो वर्ल्ड चाहिँ यो मेटियोलोजिकल अफिसहरूले जुन किसिमको निकाल्छ नि यो ग्लोबको, किनभने अब त्यो पृथ्वीकै जुन फोरकास्ट निकाल्न सक्दैन, गाह्रो हुन्छ, त्यस कारण यो इन्टरनेसनल सेन्टरहरूले निकाल्छ।
हजुर हजुर
ती सबैलाई लिएर लेखाजोखा गर्दाखेरि यो चाहिँ हाम्रै क्षेत्रमा इभन साउथ एसियामा इन्डिया, पाकिस्तान, बङ्गलादेश सबैमा चाहिँ नेपाल लगायत चाहिँ सरदरभन्दा बढी वर्षा, अब नेपालको केसमा चाहिँ तपाईँको चाहिँ 35 देखि 55% बढी वर्षा हुन्छ सरदरभन्दा भन्ने यो चाहिँ अनुमान छ। अब यस्तो इन्फर्मेसनहरूलाई चाहिँ हामीले अब कसरी युज गर्ने त्यो
कसरी त्यसलाई व्यवस्थापन गर्ने भन्ने विषय आयो।
किन भन्दा एउटा कुरा चाहिँ अब हाम्रो यो जलविद्युतको जुन यो हाइड्रो पावर स्टेसन्सहरू जुन छ नि, अब हामी पो ल अब एक घन्टा अगाडि तपाईँलाई चाहिँ यो फोरकास्ट आयो, ल है भीषण वर्षा हुँदैछ भन्दाखेरि मान्छे पो हिँडेर जान्छ। त्यो स्थायी जुन स्ट्रक्चरलाई त तपाईँले केही गर्न सक्नुहुन्न।
त्यो इन्फ्रास्ट्रक्चर त हजुर
तर त्यसको लागि पनि बाहिरबाट आउने प्रवाह जुन पानीको प्रवाहलाई चाहिँ कसरी बचाउन सकिन्छ भन्ने एक किसिमको चाहिँ वे आउट त भनौँ भने प्रिकसन त उहाँहरूसँग इन्जिनियरिङ उसमा पनि होला।
हजुर हजुर
तर त्योभन्दा पनि मलाई अब त्यस कारण एउटा चाहिँ संसारमै भइराखेको जुन यो प्रक्रियाले असर पार्ने, अर्को चाहिँ तर यसलाई चाहिँ हामीले उहाँले भनेको छ हामीले त्यो पुरै हटाउन सकिँदै सकिँदैन, त्यो सम्भवै छैन। हामीले न्यूनीकरण गर्ने, अब न्यूनीकरण गर्नेमा के छ भन्दाखेरि अब अहिले नेपालमा तपाईँको राडर प्रविधि छ।
कम गर्ने भयो, न्यूनीकरण गर्ने भयो।
राडर भन्दाखेरि एभ्री तपाईँको मिनेट तपाईँले चाहिँ कस्तो किसिमको चाहिँ यो 200 किलोमिटर वरिपरिसम्म कस्तो किसिमको क्लाउड छ र पानी कति पार्छ भन्ने एउटा अनुमान। अब एउटा चाहिँ सुर्खेतमा छ, अर्को चाहिँ उदयपुर, अर्को पाल्पा।
हजुर
अब यो तिनवटा राडरले होल नेपालले कभर गर्न सक्ने क्षमता छ। त्यस कारण हामीले नाउकास्टिङ भन्छौँ कि दुई
अलिकति अब फोरकास्ट भयो भने धेरै उहाँले Chaudhary सरले भन्नुभएको जस्तो यसलाई हजुर हजुर
हजुर, यसलाई चाहिँ हामी now casting भन्छौँ कि 2 घन्टा पछि के हुन्छ त्यो चाहिँ हामीले एक्युरेट रूपमा चाहिँ दिन सक्ने स्थिति हुन्छ। त्यस कारण त्यसलाई चाहिँ हामीले चाहिँ अब युज गर्नु।
स्थिति भयो। हजुर हजुर। जस्तो चौधरी सर, अब जलाशययुक्त आयोजना अलिकति कम क्षति हुन्छ भनिन्छ, अब पानी जम्मा गर्ने भयो, आउँदाखेरि अलिकति रोक्न सकिने भयो। जलाशययुक्त आयोजना बनाउने चर्चा त भइरहेछ, अलि यो खर्चिलो छ। अब अहिले बनेका जम्मै धेरैजसो आयोजना जलप्रवाहमा आधारित छन्। अब ठ्याम्मै रोक्न त सकिने त कुरा आएन, तर यसलाई डाक्टर साहबले भन्नुभएको जस्तो न्यूनीकरण गर्ने विषय आयो, न्यूनीकरण गर्ने विभिन्न विषयहरू उल्लेख भयो। एउटा अब समस्यामा परिहाल्यो आयोजना, क्षति त भयो भने त्यसबाट निस्किन एउटा आयोजनालाई कति कठिन छ र यस्ता आयोजनालाई पुरै रूपमा बन्द हुन नदिने र लगानीकर्ताको लगानी डुब्न नसक्ने, डुब्न दिनु नहुने आवश्यकता छ। यसतर्फ कति कति गाह्रो छ? जस्तो अब पूर्वका आयोजनाहरूको स्थिति अलिकति कठिन छ भनेर अहिले भनिएको छ।
अनि जस्तै कि विगतमा पनि यस्तो आएर करिब करिब भोटेकोशीकै कुरा गर्नुभयो भने भोटेकोशी करिब करिब पूर्ण रूपले क्षति भएको थियो।
हजुर, हो
यो सुरुङ बाहेक करिब पूर्ण रूपले क्षति भएको थियो, तर रिभाइभ भएर आयो नै अहिले चलिरहेको छ।
हो, रिभाइभ भयो, हो
र इन्सुरेन्सहरूको एउटा अप्सन छ हाम्रो चाहिँ नि, इन्सुरेन्स गरेको हुन्छ, सबै प्रोजेक्टहरूले इन्सुरेन्स गर्नै पर्छ यो ब्याङ्कको लोन भएको कारणले।
हजुर। यो वातावरणीय अध्ययन कति कति गम्भीर रूपमा भएको?
अनि वातावरण अध्ययन हामीले चाहिँ एउटा सर्टन लेभलमा गरेको हुन्छौँ, तर यो वातावरण लेभलको हामीले आफ्नो प्रोजेक्ट एरियामा जुन कोअर्डिनेट पाएको हुन्छौँ त्यहाँ मात्रै गरेको हुन्छ करिब करिब।
त्यहाँ मात्रै गरे हुन्छ अब, तर त्यसको कनेक्सन त हुन्छ।
त्यसले तर त्यति मात्रै इफेक्ट कन्डिसन लामो हुन्छ, वाटर सेट धेरै हुन्छ। जस्तै कि हाम्रो तनहुँमा सपोज एनइएको प्रोजेक्ट छ, त्यसको त तनहुँमा मात्रै गरेको हुन्छ नि, त्यो त मनाङदेखिको असर हो नि, त्यो त पुरै असर गरेको त्यो।
हो हो हो,
त्यसमा चाहिँ नि हामीले यो डेभलपरहरूले, जलविद्युत व्यवसायीहरू र सरकार मिलेर एउटा चाहिँ नि प्लान बनाउनुपर्छ कि यो एउटा हरेक रिभर बेसिनको, मैले भनेको एउटा मात्रै भनेको होइन, हरेक रिभर बेसिनहरूको सरकार र यो हाम्रो जलविद्युत प्रवर्तकहरू त्यो लाइनमा भएको प्रवर्तकहरू मिलेर एउटा गाइडलाइन बनाउनुपर्छ। किनभने त्यो माथि के हुँदैछ तले हामीले कम्युनिकेट मात्रै गरे पनि धेरै प्रोजेक्टहरू बचाउन सक्छौँ र कसरी अगाडि बढ्ने कुराहरू हामीले डिस्कस गरे। अहिले चाहिँ हाम्रो सब हरेक सेक्टरमा नेपालमा चाहिँ के प्रब्लम छ भने हाम्रो कोअर्डिनेसन छैन।
कोअर्डिनेसन छैन।
र अहिले जुन यो हजुरले अघि सरलाई क्वेसन सोध्नुमा जुन सुक्खा पऱ्यो नि, यो विगतको हामीले हेर्दाखेरि कतिवटा जलविद्युत आयोजना विगतको 20 वर्षमा पहिलोचोटि वैशाख महिनामा कम जेनेरेसन भयो।
हजुर, हो हो
त्यो भनेको त अब वैशाख महिना भने त कहिलेकाहीँ अलिअलि स्नो मेल्ट सुरु हुनुपर्ने हो नि, होइन सर?
हो
यो स्नो मेल्ट सुरु हुनुपर्दा वैशाख नै 20 वर्षको सबभन्दा कम भनेको त अचम्मको कुरा हो नि।
हो हो।
त्यो किन भयो? त्यो कुराहरूलाई हामीले बाहिर ल्याउनु पर्यो, स्टडी गर्नु पर्यो। अब यो डिएचएमसँग सरकारसँग मिलेर सबै निकायहरू बसेर यसको डाटाहरू चाहिँ पब्लिस गर्नु धेरै जरुरी छ,
र समन्वयको
धेरै खाँचो छ।
जरुरी छ। जलविद्युतको विकासमा सर, चौधरी सर, नेपालको जलविद्युत विकासको जुन अभियान छ, अब हामी 28,500 मेगावाट 12 वर्षमा बनाउने भनिरहेछौँ। यसमा यो जलवायुमा आएको परिवर्तन कति चुनौती हुन सक्छ? यसो सरसरी हेर्दा यसको एनालिसिस त अब कति भएको छ, अब त्यो हुँदै होला।
अनि सरकारले यसमा पहल नलिने हो भने त चुनौती नै हो।
हजुर,
28,500 भनेको धेरै कुराहरू यसमा गाभिएको छ।
हो
हजुरले भने यो क्लाइमेट चेन्ज चाहिँ सबभन्दा प्रमुख विषय नै हुन जान्छ।
हो
अब फन्डिङ पछि, पैसा पछि दोस्रो कुरा चाहिँ यही चुनौती हुन्छ। यो चुनौतीलाई सरकारले हामीले अहिले नै एड्रेस नगरे भने चाहिँ यो 28,500 गाह्रै छ।
हजुर,
किनभने अब हरेक रिस्क बढ्यो भने पैसा लगानी ब्याङ्कहरूले पनि गर्न कम गर्छ।
हो
तर यही कुरामा सरकारले अगाडि बढेर होइन यसरी यसरी गरौँ, यो कुरा तपाईँहरूले यो स्टडी गर्नुहोस्, हामी यसमा सहयोग गर्छौँ भनेर सरकारले हामीलाई गाइडलाइनहरू दियो भने यो 28,500 असम्भव चाहिँ नि होइन। तर यसको लागि सरकारले प्राइभेट सेक्टर मिलेर र इभन हाम्रो प्राइभेट सेक्टरले मात्रै सबै 28,500 बनाउने होइन, गभर्मेन्ट सेक्टरहरू पनि छ।
होइन, हो हो
गभर्मेन्ट सेक्टरहरूले पनि यो हामीले मात्रै यो इस्युहरू भोगिरहेको होइन। गभर्मेन्ट सेक्टरले तामाकोसीमै हजुरले सुन्नुभयो होला पछिल्लो महिना कति जेनेरेसन भयो, तुलनात्मक रूपमा कति जेनेरेसन भयो, कति हुनुपर्ने त्यो त कमी भइरहेछ।
हो हो हुनुपर्ने थियो, पानीको प्रवाहले त्यसमा प्रभावित
त्यो हामीले मात्रै एउटा होइन कि एउटा त व्यवसायी भइहाल्यो प्रभावित, अर्को हाम्रो करिब करिब 50 लाखभन्दा बढी सेयर होल्डर नेपाली जनता हुनुहुन्छ, उहाँहरू प्रभावित हुनुहुन्छ र सरकारी आयोजनाहरू छँदैछन्, सबै सेक्टरहरू प्रभावित छ।
हो।
त्यसले गर्दा र ब्याङ्कको फाइनेन्स छँदैछ, सबै सेक्टर प्रभावित हुने भएकोले सरकारले चाहिँ यसमा गहन छलफल गरेर कोअर्डिनेट गरेर के के चिज इन्सेन्टिभहरू दिँदाखेरि प्रोजेक्टहरूलाई बचाउन सकिन्छ भनेर अगाडि बढ्नुपर्छ।
बचाउन सकिन्छ।
जस्तै सरकारले भन्यो भने कोपमा हामीले कुरा त राख्यौँ नि, क्लाइमेट फन्डिङ चाहियो भनेर, क्लाइमेट फन्ड बाहिरहरू पाइन्छ, नेपालमा अहिलेसम्म हामीले हाइड्रो पावरहरूले त्यो क्लाइमेट फन्ड युज पाएको छैनौँ भयो, तर हामीले अहिलेसम्म हाम्रो नेपालले चाहिँ पाएको, प्राइभेट डेभलपरले त पाएकै छैन, सरकारले पाएको होला तर हाम्रो प्राइभेट डेभलपरहरूले क्लाइमेट फन्डै पाएको छैन।
हो, पाएको छैन। कोपमा कुरा भयो, दुबई कोपमा पाएको छैन, पाएको छैन। हजुर
अहिले त्योहरू चाहियो हामीलाई।
हजुर, एक मिनटमा सर, यो अब लगानी जलविद्युतमा लगानी अब प्रवर्धकको पनि छ, सर्वसाधारणको पनि छ। जलवायुका कारणले लगानी कति जोखिममा भए जस्तो लाग्छ सरलाई यो अब मौसम छोटोमा सर?
अब हामीले अहिले पनि गृह कार्य गरेनौँ भने मेरो हिसाबले चाहिँ गृह कार्यको चाहिँ धेरै नै कमी छ होइन।
हजुर, कमी छ, कमी छ।
अब थाहा हुँदा हुँदै पनि कुनै जलविद्युतमा माथिल्लो भेगको मौसमले चाहिँ असर पार्छ भनेर थाहा हुँदा हुँदै पनि त्यो भेगमा हामीले मौसमको लेखाजोखा गर्ने हेर्दै हेरेनौँ।
हेर्नु, बिर्सिन्छौँ हामी, गत वर्ष भएको नोक्सानी बिर्सिन्छौँ पनि, नगर्ने।
बिर्सेको थाहा भएर पनि नगरेको भन्छु म त।
हस् सर, अब कुराकानीको विषय त अरू पनि थिए, तर आजको हाम्रो निर्धारित समय सकियो।
हजुर,
कुराकानीका लागि समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म प्राज्ञ डाक्टर मदनलाल श्रेष्ठ सरलाई धेरै धन्यवाद ज्ञापन गर्छु। यसै गरी इपानका उपाध्यक्ष चौधरी सरलाई पनि महत्त्वपूर्ण विचार र समयका लागि धेरै धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद है।
हस्, नमस्ते।
धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीका लागि मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।